राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीचको सम्बन्ध पछिल्लो समयमा सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म निरन्तर चर्चाको विषय बन्दै गएको छ। सरकार गठन भएको झण्डै 100 दिन बितिसक्दा पनि उनीहरूबीच मतभेद बढेको, सरकार सङ्कटमा पर्न लागेको वा नेतृत्व परिवर्तन हुने जस्ता अनेक अड्कलबाजी भइरहेका छन्। एक रिपोर्ट।
गत फागुन 21 को निर्वाचनमा रासोपाले प्राप्त गरेको अभूतपूर्व जनसमर्थन कुनै आकस्मिक परिणाम थिएन। मतदाताले परम्परागत दलप्रतिको असन्तुष्टिलाई मात्रै व्यक्त गरेका थिएनन्, नयाँ नेतृत्वप्रतिको भरोसा पनि व्यक्त गरेका थिए। धेरै विश्लेषकहरूका अनुसार जनताले घन्टी चिन्हमा मात्रै होइन, परिवर्तनको सम्भावनामा मतदान गरेका थिए। यही कारण रवि लामिछाने र बालेन्द्र शाहलाई नयाँ पुस्ताको नेतृत्वका रूपमा हेरिएको छ। सरकारको नेतृत्व बालेन्द्र शाहले गरिरहेका छन् भने पार्टीको नेतृत्व रवि लामिछानेले हाकिराखेका छन्। यही शक्ति सन्तुलनलाई लिएर बेला बेला विभिन्न अटकलबाजी हुने गरेका छन्। विशेष गरी जेठ 18 गते राजसभा सभापति रवि लामिछाने भारत भ्रमण जाँदा सरकारभित्र दरार बढ्ने विपक्षी दलका नेताहरूले दावी गरेका थिए। तर चितवनमा भएको प्रथम राष्ट्रिय महाधिवेशनमा रवि लामिछानेले सार्वजनिक रूपमा बालेन शाहसँगको सम्बन्ध बलियो रहेको बताएका थिए। उनले सरकार सञ्चालन गर्ने अवसर आफूलाई प्राप्त भए पनि त्यसको जिम्मेवारी बालेन शाहलाई नै दिने अभिव्यक्ति दिएका थिए। उक्त भनाइलाई धेरैले नेतृत्वबीचको विश्वास र सहकार्यको सन्देशका रूपमा व्याख्या गरेका छन्।
पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
त्यसपछि पार्टीको महाधिवेशनबाट पारित विधान सार्वजनिक भएपछि फेरि अर्को बहस सुरु भयो। विधानमा सभापतिलाई संसदीय दलको नेता परिवर्तन गर्न सक्ने अधिकार राखिएको विषयलाई लिएर नेतृत्वबीच शक्ति सङ्घर्षको सङ्केतका रूपमा टिप्पणी गरियो। तर पछि उक्त व्यवस्था रवि लामिछाने र बालेन्द्र शाहको सहमतिमै तयार भएको जानकारी पार्टीबाट बाहिरिएपछि विवाद केही मत्थर भएको देखियो। राजनैतिक विश्लेषकहरू भने सार्वजनिक रूपमा देखिने सबै सूचना नै अन्तिम सत्य नहुने बताउँछन्। राजनैतिक दलभित्र मतभेद हुनु अस्वाभाविक होइन, तर त्यसलाई व्यवस्थापन गर्ने क्षमता नै नेतृत्वको परिपक्वताको मापन हुन सक्ने उनीहरूको तर्क छ। उनीहरूका अनुसार यदि साना मतभेदलाई ठूलो र राजनैतिक सङ्कटका रूपमा चित्रित गरियो भने त्यसले सरकारको स्थायित्वभन्दा बढी जनविश्वासमा असर पार्न सक्छ।
रासोपा सभापतिज्यूले चाहिँ नि चाहेमा फिर्ता बोलाउन सक्ने र चाहिँ सरकारको चाहिँ नेतृत्वबाट हटाउन सक्ने जुन कुराहरू आइरहेछ त्यसबाट चाहिँ कता शङ्काको वातावरण त आइसकेछ होइन। तैपनि अहिलेको अवस्थामा बल मेरो खुट्टामा आए पनि म बल उनीहरूलाई नै पास गर्छु भन्ने जुन वचन छ त्यो वचनलाई ध्यानमा राखेर अहिले तुरन्तै गरिहाल्ला जस्तो त लाग्दैन। जुन जनताको म्यान्डेट पनि होइन, जनताको म्यान्डेटले रासोपालाई मात्र भोट दिएको जस्तो लाग्दैन। किनभने अहिलेको अवस्थामा जुन चाहिँ करिस्मेटिक क्यारेक्टरको रूपमा बालेन शाह देखा परेको थियो त्यसलाई ध्यानमा राखेर मत बढी गएको हो र जसको जुन उहाँले जुन पार्टीलाई समात्नुभयो त्यो पार्टीमा चाहिँ युवाहरूको वर्चस्व बढी भएको हुनाले त्यसलाई नै बढी ध्यानमा राखेर अब यी बुढाखाडाको पार्टीहरूलाई भन्दा यिनीहरूमाथि नै भर पर्न सकिन्छ कि भन्ने एउटा चाहिँ आधार जनताले खडा गरेर भोट दिएको र त्यो रूपमा बहुमत प्राप्त गर्ने गर्नुभएको हो।
रवि लामिछाने र बालेन शाहबीच सम्बन्ध बिग्रिएको भन्ने दाबी भन्दा त्यसबारे फैलिएका राजनीतिक टिप्पणी र सामाजिक सञ्जालका अटकलबाजी बढी देखिन्छन्। हालसम्म दुवै नेताले सार्वजनिक रूपमा सहकार्यको प्रतिबद्धता व्यक्त गर्दै आएका छन् र त्यसको विपरीत ठोस प्रमाण बाहिर आएको छैन। रासोपा प्रति जनताले राखेको विश्वास व्यक्तिमाथि मात्र नभई नयाँ राजनैतिक संस्कारमाथिको भरोसा पनि हो। त्यसैले नेतृत्वबीच संवाद, सहकार्य र पारदर्शिता कायम रहनु केवल पार्टीका लागि मात्र होइन, परिवर्तनको अपेक्षा गरेका लाखौं नेपालीको विश्वास जगाउने आधार पनि हुनेछ। आगामी दिनमा यी दुई नेताहरूको सम्बन्धभन्दा बढी उनीहरूको कार्य सम्पादन, सरकारको परिणाम र जनअपेक्षा पूरा गर्ने क्षमताले नै रासोपाको राजनीतिक भविष्य निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।